पनि मलाई जित्नु नदिँदा धेरै स्पिड थियो।
हेर्नु न, हिजो दुईटा टकिला खाँदा नि अलिकति रन्ती गर्दा पुग्दैन। भन्नु त, धेरैवटाको नाम भन्नु त, अस्तिको गोकाट बाहेक।
हँ? भन्न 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 त, ल भन,
लाज भन्दिनँ।
डिलिट गरिहाल्छु नि भने।
छ भने भन्न त, ल भन्न त, लु
छ नि। एडभेन्चर होइन, जे पनि मिस गर्छु नि म।
लु लु, तँ आफूले जानु जानु भन्छस् भन्दैन, जानु भनेपछि को जाँदैन भन्।
ल साथीको एउटा सानो डान्स मुभ, एउटा फेभरेटवाला डान्स मुभ।
केमा लागेको मैले?
प्लस सेन्टर एकदम।
केमा? सुन्दैन। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भ्लगमा। हामी चाहिँ तपाईँहरूले थाहा पाउनुभयो होला, योभन्दा अगाडिको भ्लग हेर्नुभयो भने हामी न्यु इयर मनाउन पोखरा आएको छौँ। अब हामी रेडी भइसकेको छौँ, अब जान्छौँ ब्रेकफास्ट गर्नलाई। भिडियोमा चाहिँ बिच बिचमा कुनै कुनै ठाउँमा चाहिँ बोलेको हुँदिनँ, त्यहाँ चाहिँ हल्का बोल्न नमिल्ने अवस्था आएको भएर चाहिँ तपाईँहरूले मिलाएर बुझ्नुहुन्छ भन्ने चाहिँ म भरपुर आश गर्दछु होइन। मेरो छोराले चाहिँ बिस्कुट खाँदैछ। आज हाम्रो चाहिँ ट्विनिङ होइन, ट्युनिङ के म्याचिङ तेरिको भन्न नआउनु पनि गाह्रो छ।
म्याचिङ म्याचिङ म्याचिङ।
म्याचिङ म्याचिङ ड्रेस छ मेरो छोराको अनि बुढाको। यिनीहरू दुईजना चाहिँ को हो तिमीहरू? के भन्नु आँटेको भन्दा भन्न भन्न।
यो मेरो
अब हामी जान्छौँ ब्रेकफास्ट गर्न। हाई बेबी, हाई भनिदेऊ। हाई मोबाइलमा हाई भनिदेऊ।
मोबाइललाई फोनमा आयो भने
अनि मैले नि ए सक्यो।
नमस्ते दर्शन, के खाएको भाइले? बिस्कुट मिठो छ, खाऊ।
ल
खाजा खाइसकेपछि चाहिँ हामी कहाँ जाने भनेर एकदम कन्फ्युजन भयो, किनभने हामी अहिलेसम्ममा 3-4 पटक पोखरा आइसकेको थियौँ। अनि मैले भ्लग चाहिँ त्यतिखेर सुरु गरेको थिइनँ, त्यही भएर मैले देखाउन पाइनँ। अनि अहिलेको अवस्थामा चाहिँ हामी कहाँ जाने भनेर चाहिँ फिक्स भएको छैन। अहिले चाहिँ हामी गाडी धुन जान्छौँ, त्यसपछि कहाँ जान्छौँ, आज दिनभरि के गर्छौँ भनेर त म पक्कै पनि देखाइ नै हाल्छु। अहिले चाहिँ कहाँ जाने हामीलाई पनि थाहा छैन, अहिले गाडी धुन जाने।
कता हो? लेफ्ट राइट रोजा न।
हामी चाहिँ पोखरा सबै घुमिसकेको भएर कहाँ जाने भनेर सल्लाह गर्दा गर्दै हल्ला भयो क्या। अनि त्यसपछि अब हामी कहाँ राख्न जान्छौँ है, हामी कहाँ जान्छौँ?
Go cart.
Go-kart. हामी गोकार्ट जाने भयो होइन। हाम्रो गाडी चाहिँ धुँदैछ, भनेर धुँदैछ, यो हाम्रो गाडी धुँदैछ। अब हामी चाहिँ यहाँबाट गाडी चलाएर गोकार्टमा जान्छौँ। यसले खेल्न दियो भने चाहिँ म पनि खेल्छु। हामी चाहिँ एकछिनको छलफल र सल्लाहपछि चाहिँ गोकार्ट गर्न हिँड्दैछौँ। म बिस्तारै चाहिँ किन बोल्दैछु भने हाम्रो महाराजा, मेन राजा चाहिँ सुत्नु भएको छ लुगा सबै खोलेर। अनि यो महारानीले चाहिँ अलिकति भाइ काचाकुचु गरेपछि चाहिँ मलाई रिस हानिदिन्छ, त्यही भएर म बिस्तारै बोलिरहेको छु होइन। गोकार्ट गर्न जान्छौँ, त्यसपछि त्यहाँनिर फेरि भेट्छौँ। लास्टै सानो बाटो रहेछ त, एउटा मात्रै गाडी अट्ने। यहाँनिर चाहिँ गोकार्ट यसरी कार हाँक्ने ठाउँ रहेछ। उहाँहरू चाहिँ जानुभयो, म पनि जान्छु यहाँनिर गोकार्टमा। अस्ति चाहिँ हामीले उता काठमाडौँमै के फनल्यान्ड के के भन्ने ठाउँमा पनि थियो, सबैजनाले गर्नु भएन, उहाँ मैले चाहिँ गर्नुभयो, सबैजनाले गर्नुभयो, सरी सबैजनाले गर्नुभयो। मैले चाहिँ बाबु नसुतेको भएर चाहिँ गर्न पाएको थिइनँ। आज चाहिँ म पनि गर्छु, म पनि एक्सपिरियन्स लिन्छु। मलाई यो देखेर एकदमै मजा लागिरहेको छ। हेर्नु यस्तो मजाले खेलिरहेको छ नि, यो यसरी हो क्या कुदाउने। यो देखेर त झन् म यस्तो एक्साइटेड भएको छु नि। सुरुमा त मै गर्छु होला, झुम झुम झुम। More excited my husband than me. मेरो बुढा चाहिँ मभन्दा पनि धेरै एक्साइटेड हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो रियल कार हाँकेको भन्दा पनि यो मजा लाग्यो भन्दै हुनुहुन्छ। यहाँबाट झन् राम्रो भ्यू आउँदो रहेछ यार। यहाँबाट ए माथि झन् प्याराग्लाइडिङ पनि गर्दैछ नि यार। जिन्दगीमा यो चाहिँ गर्ने एकदम मेरो ठुलो रहर छ।
भोलि गयो भने भ्याउँछु त।
प्याराग्लाइडिङ पनि गर्ने
भोलि गरेर चाहन्छु भने भोलि भ्याइहाल्छ त, 12 बजी निस्किने।
गरौँ न।
मलाई झुन्डिँदैन।
मलाई कस्तो म गर्छु नि बेबी प्लिज।
ल ल, म त जम्प हान्ने मान्छे हो कि। निक्ल्यो दिशाको भयो। आर्चरी पनि रहेछ, आर्चरी धनुष बाण।
भनेको माथि गर।
ऊ हो अगाडि।
ए ए ए ए यहाँनिर ए अँ यो पनि हान्नुपर्छ, हानौँ न होइन बेबी?
पहिले यसो गरौँ न, यहाँनिर भाइ सुतेको बेलामा हाम्रो टिकट भइहाल्यो भने सबैजना खेल्न पाइन्छ क्या।
हो लु गरौँ न त।
भाइ फेरि छोडिस् भाइ, छोडिस्,
पैसा चाहिँ मैले हो कि तपाईँले हो?
मिलेर गर्नुपर्छ, बुढाबुढी बराबर हो। म छोराछोरी भन्दैन।
कसले पैसा धेरै कमाउँछ भन्ने हो नि त।
लास्ट सस्तो रहेछ
कति?
के 1800मा 30 मिनट,
ए 30 मिनट हान्दिनँ नि।
अनि 800मा 10 मिनट, 1000मा 15 मिनट।
आमामा, त्यही भएर यस्तो स्लो हाकेर रहेछ।
कति मिनट खेल्ने? त्यस्तो छ अरे। यसमा चाहिँ ब्याकग्राउन्ड पनि आओस्। यसमा चाहिँ के छ भने
त्यो फोन चाहिँ हेर्न।
फर्स्ट लटमा 10 मिनटको चाहिँ 4जना हुनुहुन्छ लट, त्यस पछाडि 2जना मात्रै हुनुहुन्छ अरे।
अरू कसरी बोल्दा हुन्छ?
त्यसमा 2 मिसिएर फेरि अर्को 2 अर्को राउन्डमा खेल्ने कि 4जना एकचोटि खेल्ने भने त्यो ग्रुप पनि पर्खिनुपर्छ भन्ने कुरा भयो। मेरो भनाइ भिडियो पनि सक्छ, यो उठ्ने पनि हुनसक्छ, त्यो भन्दा त्यो अर्को 2मा 2जना छिरिदिइहालौँ क्या, जो जो छिरे पनि होइन त, त्यो हिसाबले
भिडियो पनि त बनाउनु पर्यो। भाइ उठ्यो भने म र सानो छिर्छु नि, तपाईँहरू साथी गएको गर्नु न त पछि।
त्यो भयो भने उठिहाल्यो भने पनि साथीका छँदैछन्, अनि अर्को पछिल्लो लटमा उठेछ भने पनि तिमी छँदैछौ।
पछिल्लो रातमा म छु।
यो र म भनेको त।
ल हिँड्नु त आउनु, हामी तल गएर भनौँ। कसरी खोल्ने हो यार? अब हामी
नङले त
मेरो नङले च्यात्यो, अर्को ल्याइँदैन।
वाउ च्यातिदिनु भयो अरे मान्छेले। चोर्न हिँड्ने जस्तो देखिन्छ त। सबै भित्र हाल्नु होला कपाल।
हो न,
अँ त्यो पछाडि तान्छ भनेर होला क्या।
हुँदैन। कति कपाल आम्मा। अब हामी चाहिँ रेडी भइसकेको छौँ, हामी जान्छौँ जलवा देखाउन। जलवा जलवा है है, धुम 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 धुम।
ल सीमा, ल भाइ सीमालाई जित्नुपर्छ है।
त्यो चप्पल फुटेछ त एकजना। चप्पल काखमा राखेर।
ल फर्स्ट हुनुभएको छ सबिर कार्की, सेकेन्ड हुनुभयो शङ्खमूलको बासिन्दा र थर्ड भएको चाहिँ सीमा। र सबिरलाई चाहिँ फेरि 2 राउन्डको मौका दिइएको छ। यसको गाडी चाहिँ अघि बिग्रेको थियो, त्यो भएकोले गर्दा यसलाई फेरि एउटा मौका पाएको छ। केटोले एकपल्ट गाडीमाथि चढाइसकेको छ, टायरमाथि खाली खुट्टै छ, चप्पल फुस्किने गाडी चढाएछ माथि। हेलो हेलो, कस्तो रह्यो त?
एकदम भेरी नाइस।
मजा आयो?
तपाईँहरूले पनि एकदम भरपुर इन्जोय गर्नुहुन्छ भनेर म एकदम आशमा बसेको छु।
ल
एकदम इन्जोय गरेँ।
ल, सबिरले त अनि गाडी चढाएको थाहा पायो? ए माथि टायरमाथि नि।
मैले चाहिँ खेलेर आइसकेँ। अब हाम्रो महानुभावको पालो। डन हो क्या हो? डन हो क्या हो?
हामीले सबैले खेलिसक्यौँ। अब यो गोकाट, अब चाहिँ हामी तीर हान्न जान्छौँ। तीर नानी भाइ अङ्कललाई जित्न नदिने चक्करमा माथि चढेको हो के भन्नु? नानी कतिवटा वार्निङ पाइछ भने त? ओइ दुईवटा तिनवटा होला।
होइन दुईटा, त्यति बेला दुइटै एक्लै
ए तिनवटा वार्निङमा त बाहिर निस्किने पो हो क्या।
फेरि पर्नुपर्छ थियो किनभने उसको स्टार्टिङबाटै ब्यालेन्स मिलिरहेको थिएन, थर्किरहेको थियो।
हो एउटा कुन 3 नम्बर हो नानी?
होइन,
होइन होइन, त्यो गोलोवाला छैन नि त, त्यो गाह्रो परिरहेको
5 नम्बर। ए
एक्लै परेन।
तर पनि जित्न दिएको थिएन नि, माथि चढेर आएको थिएन त मैले।
हो नानीले कति ठाउँमा जिती जिती।
थियो। एक ठाउँ त यहाँ
जान आँटिसक्यो भनेको
त्यो निकाल्नु नि टाउको निकाल्नु न। नानीलाई कति ठाउँ जानु नदेखि नि
त्यो हामी फेरि अर्को राउन्ड हान्नु होइन,
उहाँतिर हान्न जाने अब होइन।
यो पनि बुक गरिराख्नु होला नि त।
खेल्ने
मैले त एक्लै त खेलेँ, ओभरटेक गर्नु
अनि यसको नम्बर कम्पिटिसन हुनै बाँकी छ।
ल म खेल्दिनँ, तिमीहरू तिनजना खेल न त।
ओभरटेक पनि एक्लै बुर्र बुर्र मात्रै के गर्नु,
ल म खेल्दिनँ, तिमीहरू तिनजना खेल ल। तर लास्ट नानी यार, तैँले चाहिँ हो धेरै ठाउँमा अङ्कललाई पनि छिर्न नदिएको हो कि भन्त।
यो कस्तो पुग्यो नि।
ए त्यो अलिकति माथि हाफ छ नि त, त्यही भएर।
कति टाइम लाग्यो?
अब नाना लाउने पख पख।
एक्लै बुर्र बुर्र मात्रै आएको पिचमा।
ए समाइदियो नि त ल।
हातले छोड्नु एक्लै बुर्र
ल भाइलाई समाउन दिनु अहिले,
1.5 घन्टै लाग्ने रहेछ
भाइलाई समाउनु दिनु।
छोडिदिउँ।
1.5 घन्टा
एक घन्टाको रहेछ,
भोक लागिसक्यो, 1.5 घन्टा बाँकी छ अरे कि।
होइन, धेरैजना सिफ्टहरू होला नि त,
बनाउनु न त्यो बनाउनु। अब हामी तिर हान्न जाने, कति बेर लाग्छ त्यहाँ? कति बेर लाग्छ?
कतिको छिटो हान्छन् भन्ने कुरा हुन्छ होला।
कतिवटा
म त्यत्रो टर्निङ सकेर आएको मैले अरू ठाउँ चाहिँ कोसिस गर्दै सक्दिनँ थिएँ होइन।
वात्तै थिचिहाल्यो नि त।
हजुर यो लगाइदेऊ त, हामी ब्लग बनाउने ल।
चार राउन्ड त एक्लै खेलेँ।
हस् भन्नु न, यो टोपी लाउने हो।
हिजो अब यति भएपछि मैले काठमाडौँको म पनि कम्पिटिसन गर्न सक्छु होला नि त मसँग।
ए मसँग त ठुलो कुरा नगर्दा हुन्छ ल।
चिप्लै चिप्लै छन्।
ल
ल अर्को शनिबार ललितपुरमा
ल ल
एक घन्टा गर्नुपर्छ त्यहाँको चाहिँ।
कम्पिटिसन गर्ने त्यहाँ एक घन्टा धेरै हुन्छ आधा।
त्यहाँको चाहिँ यति नै ठिकै हुन्छ हौ।
माथि जाने ल, माथि जाने।
तर स्पिड त आफूले
के गर्नुभएको रे?
ए त्यो अब धेरै स्पिडमा खेदेर आएको थिएँ, अनि ऊ पनि मलाई जित्नु नदिँदा धेरै स्पिड थियो। अनि टर्नमा फेरि साथीको गाडी ठुकेर लड्ला भनेर चाहिँ बरु अलिक स्लो भएको
हेर्नु न बहाना
भिडियोमा साफ साफ छ जित्न नदिएको भनेर,
भिडियो छ नि होइन।
छ।
साफ साफ छ तपाईँलाई जित्न नदिएको।
छोडेको जस्तो देखिन्छ कि हारेको जस्तो देखिन्छ?
हारेको पक्कै त हारेको जस्तो छ।
F1 को ड्राइभर मान्छे क्या हो?
तँलाई फेरि गर्नुपर्छ नि।
अब ललितपुर गइराख्नु पर्छ ल।
हामी चाहिँ यो गर्नुपर्छ, हाम्रो पालो आउँछ अनि हामी खेल्छ।
अङ्कल F1 को ड्राइभर मान्छे क्या हो?
हाम्रो भाइ चाहिँ मस्त इन्जोय गर्दैछ। गफ गर्ने चक्करमा भाइलाई जुत्ता लगाइदिकन बसेको चाहिँ प्राउड फिल भएको छ होला होइन जिन्दगी।
त्यस्तो सानोतिर त म हराइरहन्छु कि त्यस्तो खासै।
प्र्याक्टिस पुगेन भनेर ललितपुर गइराख्नुपर्छ अरे।
अर्कोचोटि बलिङमा पनि हराउँछ
कोही के हो
बलिङ पनि सिकेको छु मैले नि, कुन कुरा हो?
बलिङ के को बलिङ भन्नुभएको?
नानी? ओइ ओइ बलिङमा त आस नगर नानी, आधी पनि पुगेन तेरो।
त्यो दिन हल्का बाटो
ओहो बलिङ त अहिले सम्झिँदैन, हात छोड्छ यार साथीका
नानीको त आधी पनि पुगेन।
नालामा गएको
मेरो होइन भाइको हौ।
तिम्रो कन्टिन्यू गएको नि।
तर भाइले पनि जितेको थियो नि। सेकेन्डमा चाहिँ म थिएँ सेकेन्ड।
होइन त्यो दिन उसको अलिकति भयो,
ए उसको के
लेडिज प्रब्लम भनेर उसले एक्सक्युज दिएको थियो।
मैले एक्सक्युज लिएको छुइनँ, मैले त्यसले गर्दा हो भनेको छुइनँ एकचोटि पनि। म त्यस्तो तुच्छ बाखाना दिँदिनँ कि अलिक सोलिड भएर सोचेर
हेलो हेलो, के छ खबर?
सबिरालाई भन्यो खल्लो त म फेरि
त्यो एक्लै हौ रुवाई।
मलाई पनि दिनु ल।
जोतिएको छ, हिँडेको छ।
हजुर
ल
हाम्रो पहिले मै यिनीहरूलाई टार्गेट दिन्छु नि,
ल
अँ
यस्तो टार्गेट दिन्छु कि अचिभै गर्न सक्दैन।
ल
दुईजनाले सुरुमा दुईजना हो कि त पनि
अँ gents gents ladies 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 gents gents गर्नुपर्छ। मेरो किन मलाई यति थोरै दिनु भएको?
पोइन्ट हुन्छ हुँदैन यसमा?
अनि के रजनीगन्धा खानु त हौ अनि।
अलिकति
ए सकिसकेको रहेछ नि।
अपि नानी मसँग
हिजो दुईटा डगिला खाँदा नि आज अलिकति रजनीगन्धाले मात्रै पुग्दैन।
मलाई जडिया बनाइदियो। ल यो बसिरहेको मान्छे उठेर आइपुग्यो, खोइ सक्छ।
सक्स भिजेसक्यो, सुकाउँदै राखेको गाडी।
ओए भाइ त्यो त उताबाट ढुङ्गा ल्याउनुहोस् त, जाऊ त्यहाँबाट ढुङ्गा ल्याउनुहोस् त।
यस्तो टार्गेट दिन्छ नि तिमीलाई।
अँ ल्याउनुहोस् त ढुङ्गा।
पारवाला चस्मा लगाएर आउनु भएको छ, राम्रो हुन्छ।
क्विट गर्नु नि आफ्नो फोन तपाईँको फोन।
तपाईँ लास्ट हुनु चाहिँ यार जित्नको लागि चाहिँ हो है। अङ्कल के जे पनि गर्नुहुन्छ क्या आफू जित्नको लागि चाहिँ।
अँ हो, त्यही त्यही।
जे पनि होइन, कोसिस धेरै गर्छु भनेको, जे पनि भनेको अब के गाडीको ब्रेक फेल गरिदिने, तिर बङ्गाइदिने गर्छु।
अँ दिनुहोस्। होइन अनैतिक तरिकाले होइन, नैतिक तरिकाले नै।
हो
हद के हद
भयो ल भयो। कम्पिटिसनमा आए पनि नआए पनि म चाहिँ अब
इन्जोय गर्ने
भन्नु त, धेरैवटाको नाम भन्नु त, अस्तिको गोकाट बाहेक।
म
बिर्सिने बानी छ।
अँ यार बिर्सिने बानी छ।
म भन्नु होस् भन्दिनँ, लाज हुन्छ क्यामेरामा, फेरि लाज हुन्छ क्यामेरामा, भन्दिनँ।
भन्न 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 त ल भन छ भने भन्न त ल
डिलिट गरिहाल्छु नि भने।
भन्नु छ नि, एडभेन्चर होइन जे पनि मिस गर्छु नि म।
भन्न त लु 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 भन् त अब भन्न त लु भन्न।
भन्दिनँ, भन्दिनँ, भन्दिनँ। ए
सुन त आफैले जानु जानु भन्छस् भन्दैन, जानु भनेपछि को जाँदैन भन्। आपी
म जाँदिनँ त।
अनि त्यो सेक्रिफाइस गर्नु तेरो कमजोरी हो नि त, अरूलाई दोष दिने होइन नि त।
त्यसो भए त्यसलाई छोडिदिनु।
म खेल तपाईँको छोरा तपाईँ हेर्नु, म जान्छु खेल्नु भन्न।
ए त्यो नपेल्नु,
ढुङ्गा हान्दैछौ।
त्यहाँ ढुङ्गा हान्नु।
हाट्दैन,
वार्मअप गर्नु त। आम्मा छाती हेर्न, सिना चौडा
फिलिङ्स ल्याएको क्या
सिना चौडा।
अनि बेल्ट फुस्किन्छ है।
कुन यो
मेरो पनि भने जस्तो।
तेरो त भाइ के हो
त्यहाँ हेर्नु न, त्यो चाहिँ यो चाहिँ मिस्त्री हुन्छ जस्तो छ। हेलो यता
बममा छिर्ला नि बाणहरू लुकाएर
केमा अरे?
बम
मलाई खेल्न मन लागिसक्यो सुरुमा। साटौँ क्या हो?
होइन, यहाँ प्याकिङ भइसक्यो हाम्रो।
भाइ?
फेरि चरा
जल्दी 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 राह चली चली रे बाहुबली। अँ यो वाला चाहिँ चढ्न मन छ क्या मलाई, यो वाला पनि हेर्नु त, यो पब्जीवाला क्या सुदीपजी।
अङ्कलको आँखाले भ्याउँदैन त।
इतनी बेजती।
बरु त्यो रङ्गी चङ्गी त्यो प्यारासुट भए चाहिँ अलिक कुरा पनि सुहाउँछ।
ऊ नानी उडिरहेको
त्यो कहाँको अङ्कल?
ए आवाज चाहिँ एउटा आएको थियो र नि।
हराउँछ पनि दाइ अहिलेसम्म?
हराउँछ,
हराएको पनि छ।
झोडीमा खोजिहालिन्छ नि।
निशाना अनि उहाँ पुरा
आम्मा खोजेर ल्याइदियो भने चाहिँ हुन्छ दाइ?
खोजेर ल्यायो भने त हुन्छ, 500 हुन्छ।
हामी आफैले खोज्दाखेरि चाहिँ हुन्छ?
500 रुपियाँ खाजा खाँदा खोज्नुपर्छ नि।
आम्मा हो, आधा घन्टा टाइम ल्याएर पनि खोज्नुपर्छ। आम्मा अङ्कल हेर्न जित्नलाई पुरै इन्फर्मेसन लियो अरे क्या, एम गर्ने भन्यो अरे।
तपाईँले म त आँखा पनि देख्दैन भन्नु ट्राई गरौँ।
सुदीपजीले जित्ने लास्ट चालु हुनुहुन्छ अरे, सानोले एकचोटि सोधे छैन। आम्मा ए ला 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 ला
त्यो क्यालकुलेटर लिएर आऊ त, म भन्छु क्यालकुलेटर।
पर्दैन हौ।
ल
4 3 1 5 10
यसको जोडौँ पहिले। पख 10वटा हुन्छ होइन पोइन्ट। एकमा 3 जोड,
10 5 15 16 17 18 19
एकमा 3 जोड जोड्यौ,
4 4 8
22 22 पोइन्ट 22 22 पोइन्ट छ 22
3मा 4 जोड, 4मा 5 जोड, 5मा 10 जोड,
14।
15 16 17 18 19 20 22 23।
यहाँ गिरिसक्नु भएको छ 10 7 7 14 24 भइहाल्यो।
खै
10 7 7 14
होइन, अहिले
ए
24
हामीलाई पनि त जित्नु पर्यो नि।
आम्मा यो 7 2 14, 14 10 24, 24 5
24 24 24 24 5 29
29 2
31
यो गनिँदैन है, यो 6 गनिँदैन।
ल 2 ल 33।
33।
यो पनि जोडिस् नि।
हजुर।
ल 33 मात्रै भयो टार्गेट, 23।
33 र 23। ल अब हाम्रो पालो।
ल फेरि डान्स एउटा।
ल साथीको एउटा सानो डान्स मुभ, एउटा फेभरेटवाला dance move.
यो वाला होला नि त।
Are ready to go.
सिधा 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 पारेर
ल हो ताकेर देऊ, छिटो नबुझी हान, सास होल्ड गरेर ताकेर। के छ के छ के बाङ्गो विचार गर न।
सकेर
सक्यो।
अब एउटा जहीँ हान्नुभयो भने जित्नुभयो भने, एउटा जहीँ हान्नुभयो भने पनि जित्नुभयो, बाहिर हान्नुभयो भने
मैले जितिसकेको हो क्या खासमा।
कसरी पोइन्टमा जित्छ
होइन, त्यही पनि पोइन्टमा भनेको।
पोइन्टमा नि त्यो पनि बिचमा जिरोमा लागेपछि जितेको हो क्या, जेसुकै भन्नु।
अब बाहिर बाहेक जहीँ हान्नुभयो भने पनि जित्नुहुन्छ।
कसरी? त्यो सेतोभन्दा बाहिर गयो भने, गोलभन्दा बाहिर गयो भने
33 पुगिसक्यो। त्यही त, त्यहाँ बाहेक जहीँ हान्नुभयो भने चाहिँ जित्नु हुँदैन भनेको।
33 भयो
बाङ्गो गयो गयो बाङ्गो गयो।
ऊ जित्नुभयो।
त्यो अर्को मान्छेलाई खेल्न दिए पनि हुन्छ है दाइ त्यो पेपर? अँ हुन्छ क्या, त्यो पेपर चाहिँ अर्को मान्छेलाई खेल्न दिए पनि हुन्छ, कहीँ दाग लागेको छैन। बुझ्नुभयो? त्यो पेपरमा कहीँ दाग लागेको छैन कि अर्को मान्छेलाई खेल्न दिए नि हुन्छ। ल
अब लाग्छ नि दाग।
अब लास्ट छ
दुईवटा आठवटा मात्रै हो नि त यो।
यो दिइसक्नु भएको दुईटा।
ऊ त हातमा छ त एउटा।
ए अँ, यो एउटा
सेन्टरमा हाने कहाँ छ त?
ला ला ए ला
यसरी पनि जान्छ।
ला ला ए नानी भिडियो बनाएर आइज त।
अहिलेको पोइन्ट मिला।
35 छ मेरो, 35 छ।
अहिलेको 35मा यो अहिलेको जोडेर पनि मलाई जित्न सक्नु हुँदैन क्या।
अँ अहिले छोडिदियो। ल जोडौँ, ल सीमाको पोइन्ट जोडौँ। ल 1 1 र 3 4 4 8 8 8 र 10ले
प्लसमा आम्मामामामा 1
त्यो गन्दै निकाल्दै जानु न।
3 4।
1 3 1 4 भयो।
8 10 8 5 13,
4 4 8 भयो, 8 भयो, दुईवटा छ। 5 5।
ए 8 10 18,
ल पक्र छोड्नु त लाग्छ। 8 10 18, 18 र 4ले
यसको चाहिँ भिडियो बनाऊ है पुरै क्लियर गरेर।
18 22,
यहाँ पनि देखाऊ है। 18 4ले 22, 22 र 7ले 23 24 25 26 29,
22 र 7 र 29,
अनि 10 एकछिन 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 यो बना भिडियो बना।
29 र 10ले
यो मैले हानेको, मलाई देखा, मैले हानेको जिरो प्लसमा प्लस बिचमा एकदम बिचमा
ल 29 10
29 10 39।
रुक्नु
किन
उसले हालेको भनेर स्टोरीमा हाल्नलाई होला साले पक।
29 10 ए 39 र 10ले
39 कस्तो 39 र 10 भनेको 50
39 र 10ले 49, 49 आएको छ तिम्रो।
49।
ल ल बधाई छ, बधाई छ।
50 49।
झटार
प्लसमा लगाएकोमा, प्लसमा लागेकोमा भन्नु न, केमा लागेकोमा भन्नु?
प्लस सेन्टर एकदम प्लस बिच।
सेन्टर हो नि, पुरै सेन्टरमा।
ल ल
यता देखा, सेन्टरमा लागेको मान्छे
ल
अहिले चाहिँ म चारजनाले मात्रै
ए
बिचमा चारजना ममा परे भनेपछि दिनमा कतिजना आउँछन्
हिजो तिनजना अनि आज हजुर
हिजो तिनजनाले हाने सेन्टरमा,
तिनजना हाल्यो आज।
भनेको? यो खोलेदेखिको खोलेको कति भयो?
2020मा लेखिरहेको छ।
4 महिना।
ए
यो चाहिँ 4 महिना भयो, यो चाहिँ 3 वर्ष
भनेपछि यो चाहिँ 4 महिनामा चारजनाले हाने अरे सेन्टरमा।
अनि हिजो 3जनाले हाने, आज मैले हाने।
भयो,
दाइ यति खुसी हुन पाएन त्यति बिचमा हानेपछि।
पाइयो।
कसरी हानेको छ त? कसरी हानेको छ त?
छिटो छिटो गइहाल्ने हो कि क्या हो?
ए म त्यो अगाडिको दुई तिन के हाने
ए ल ल ल, अघि पनि छोडिदिनु भएको अरे होइन?
उता ममा ममा
चाली।
चिन्दिनँ म, चिन्दिनँ म।
ल आयो डन। होइन, यता यता जाऊँ ल, मामा बाटो जाऊँ, मामा बाटो जाऊँ। ठिक छ भनिसक्यो।
के छ? ठिक छ? ल ल
भाइ के 20 महिना। हजुर भाइ दक्षिण भनिदिनुहोस्। के गर्दैछ भाइ? के गर्दैछ? मामालाई गर्नुहोस् त यहाँ। के गर्दैछ? फेरि गर्नुहोस् त। त्यसले के गरेछ देखाउनु त भाइ, देखाइदियो त। त्यसले के गरेछ? यो डगले के गरेछ? के गरेछ देखाइदिनुहोस् त मामाले। बाबालाई मामालाई गरेर देखाइदिनुहोस् न। यहाँ गरेर देखाइदिनुहोस् न। यहाँ मामालाई यहाँ गर्नुहोस् न। ए बेबी बाउ माउ यहाँनिर बाउ माउले।
हाम्रो गो कार्ट र आर्चरीवाला खेल खतम भइसकेको छ है, त्यो गेम सकिसकेको छ। अब हामी जान्छौँ तल लेक साइडतिर बिरयानी खान। अब र अहिलेको ताजा अवस्था चाहिँ कुन ताल अरे? फेवा हो। फेवा तालमा घामहरू पनि बिस्तारै डुब्दै जाँदैछ। कति बजेछ हौ? 4 बज्न बज्न लागेको छ, ठिकै छ।
हेलो हेलो, एक्लै एक्लै। नानी ड्रेस राम्रो छ, धेरै राम्रो छ, राम्रो छ। मेरो लुगा हेर्नुभयो तपाईँले? राम्रो छ।
यस्तै छ, अर्मिक छ, अदमिक चलेको।
महँगो चाहिँ महँगो पऱ्यो। आमामा भ्याइ नभ्याइ छ।
त्यो बेबी साइडबाट खाऊ, साइडबाट, साइडमा मासु छ, अँ खाऊ।
साइडबाट भन्यो भने पनि बुझ्छ हौ।
यो यसको साइडबाट खाऊ त, यहाँ चाहिँ। गुड गुड।
ढिलो भएपछि अरे। आजको घुमाइ चाहिँ यस्तो धेरै खतरा भएछ कि भाइ चाहिँ थाकेर चाहिँ सुतेछ कि यहाँनिर मस्त। त्यही भएर हाम्रो अहिलेको सबै प्लानहरू सायद क्यान्सल नै हुन्छ होला। अब भाइ सुतेपछि उठ्दैन होला। आजको घुमाइ कुदाइ भाइको एकदमै धेरै भएछ, उसको फिजिकल एक्टिभिटिज चाहिँ एकदमै धेरै भएको भएर मस्त थाकेर एकैछिनमा सुत्यो कि। त्यही भएर अहिले हामी बेलुका जाने प्लानहरू पनि खासै अहिलेलाई होल्ड छ। म गयो भने पक्कै नै भिडियो बनाइ नै हाल्छु। छोरा सुत्यो, अब हामी घुम्न पाउँदैनौँ भनेर सोचिरहेको थिएँ। छोरा सुतेको मौकामा हामी चाहिँ घुम्न हिँडिरहेछौँ। तपाईँहरूलाई एउटा कुरा चाहिँ म भनिहाल्छु कि हामीहरूको यो वाला छ नि जुन, तपाईँ पनि सुन्नु होइन, हाम्रो यो वाला मोमेन्ट चाहिँ एकदमै कम देख्न पाउनुहुन्छ। बुढाबुढी मात्रै घुम्न पाएको हुन्छ जिन्दगीमा। पछि पछि तपाईँहरू पनि बानी हुनुहुन्छ म जस्तै।
तिनीहरूलाई पनि लिएर आउनु त नि, अहिले घन्टा भएको।
एकछिनमा। हामी चाहिँ राति घुमेर आइसकेका छौँ। मेरो बाबु चाहिँ सुतिरहेको छ मस्त। सुदीपजी चाहिँ नानीलाई पुऱ्याउनु जानुभएको छ। ओके, आजको लागि चाहिँ भ्लग यति नै। फेरि पनि भेटौँला अर्को भ्लगमा। भोलि मिल्यो भने भोलि पनि म भ्लग बनाउनेछु। यति भन्दै आजको लागि बिदा लिन्छु म। हस् त, धन्यवाद। भ्लग मन परेमा चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद, बाई।